रहेछ भने त के भन्नु र, अब जिउँदो भएर हेरिरहेछ भने त त्यसलाई भर्सक त आउने यहाँ भन्छु कि मैले त।
पैसा सैसा कमाएको छैन भने नि केही चिन्ता छैन होइन त?
छैन छैन छैन, उसको बाघको लागि मैले घडे सडे सबै राखिदिएको छु।
दाजुभाइको माया निकै गाढो थियो।
हेर।
17 वर्ष दाइलाई कुर्दै गयो होइन त दाइ?
हो, जस्तो हालतमा पनि घर आयो त हुन्छ
घर फर्केर आइदियो भने हुन्छ।
हुन्छ हुन्छ।
दाजुभाइ अंश बाँडेर बस्न तयार हुनुहुन्छ।
छ दाइको अंश हामीले राखिदिएको छ।
नमस्कार, म शक्ति कुमार गोदारी यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आज भने मसँग कपिलवस्तु जिल्लाबाट एकजना आमा बुवा आउनुभएको छ, जसको छोरा वर्षौँदेखि बेपत्ता हुनुहुन्छ। के भएको थियो, कहाँदेखि हराउनु भयो, यी कुराहरू म आमा बुवासँग बुझ्छु। बुवा नमस्कार।
हजुर नमस्कार।
आमा नमस्कार।
नमस्कार।
नमस्कार। आमाले कान अलिक कम सुन्नुहुन्छ हो?
धेरै कम सुन्छु म, सुन्छु।
तपाईँ त सुन्नुहुन्छ नि, उसो भए म तपाईँसँगै बुझ्छु है।
हजुर।
के भएको बुवा?
भएको केही पनि होइन, अब घरबाट चाहिँ मङ्सिरामा गएको।
अनि सुरुबाट जाउँ। तपाईँको छोरा हराउनु भएको, कुन छोरा?
हजुर, जेठो छोरा,
जेठो छोरा। के हो छोराको नाम चाहिँ?
उसको प्रेम हो, प्रेमबहादुर,
प्रेम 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 थापा।
प्रेम थापा हो। हजुर, उमलाल थापा, उमलाल थापा, आगीमाया थापा।
अनि हजुरको नाम चाहिँ? ओमलाल। ओमलाल थापा। आमाको? आमाले कान अलि कम सुन्नुहुँदैछ, नभए आमासँग बुझ्थेँ म, उहाँलाई कम सुन्नुहुन्थ्यो।
उहिले पनि उहिले कम सुन्थ्यो।
कहिले हराउनु भएको छोरा, कति सालमा?
यो 61 वर्ष नि, 61 वर्ष फागुन 17 गते बम्बई पुनाबाट 61।
61 सालमा हराउनु भएको।
हजुर,
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
त्यति बेला लगभग त्यही 25-26 वर्षको थियो,
25-26 वर्षको हुनुहुन्थ्यो। 61 सालमा 25-26 वर्ष भनेको 35 सालतिरको जन्म,
34-35 त्यस्तो।
34-35तिरको जन्म। कहाँबाट हराउनु भएको बुवा?
हराएको भन्ने त के
बम्बईको पुना भन्ने ठाउँमा।
उहाँलाई थाहा रहेछ।
ऊ त सँगसँगै भाइ हामी सँगै हो।
यता आउनु त आमा। दाइ नमस्कार।
नमस्कार हजुर।
तपाईँलाई बुवालाई आमालाई भन्दा पनि तपाईँलाई थाहा रहेछ, त्यो कारणले गर्दा अब तपाईँसँग बुझ्नुपर्ने भयो।
हजुर म उहीँ थिएँ।
के भएको थियो? तपाईँको दाइ हो उहाँ?
हजुर मेरो दाइ खिम्बर थापा।
तपाईँको चाहिँ शुभ नाम? के भएको थियो भनिदिनुहोस् त।
उहाँ चाहिँ अब होटलमा हामी चाहिँ काम गर्थ्यौँ, वेटर काम गर्नुहुन्थ्यो उहाँ पुनामा, पुना बालाजी नगरमा।
कुन ठाउँमा? पुनामा, बालाजी नगर।
बालाजी नगर भनेको चाहिँ सिटी हो। सिटीमा चाहिँ चोकको छेउमा चाहिँ होटल थियो। त्यो होटलमा चाहिँ दाइ र फुपूको छोरा चाहिँ, दाइ वेटर काम गर्नुहुन्थ्यो, फुपूको छोरा चाहिँ कुक हुनुहुन्थ्यो। साइली फुपूको छोरा हो उहाँ चाहिँ। अनि त्यहाँदेखि म चाहिँ त्यहाँबाट लगभग 1 किलोमिटर टाढा चाहिँ एउटा होटलमा काम गर्थेँ। त्यहाँ चाहिँ एक दिन चाहिँ म दाइलाई भेट्न मन आएँ, जुन दिन भेट्न मन आएँ त्यो दिन चाहिँ दाइ के गर्नुभएछ, बिहान उठ्नुभएछ, दारी कपाल काटेर नुहाइधुवाइ गरेर कपडा भिजाएर त्यहाँ चाहिँ म सब्जी लिन जान्छु भनेर हिँड्नुभएछ त्यहाँदेखि। अनि पारिपट्टि चाहिँ दाइहरूको रुम थियो भने वारिपट्टि फुपूको छोराको रुम थियो। त्यहाँ फुपूको बुहारी पनि हुनुहुन्थ्यो, भाउजू, मेरो चाहिँ भाउजू, उहाँको चाहिँ बुहारी नै लाग्नुहुन्थ्यो। अनि त्यहाँ चाहिँ दुईजना महिला हुनुहुन्थ्यो, दुईजना पुरुष एउटै रुममा बस्नुहुन्थ्यो। फुपूको छोरा र उहाँको साथीहरू चाहिँ आफ्नो आफ्नो फ्यामिली लिएर बस्नुभएको थियो। अनि त्यो फुपूको साथीको, फुपूको छोराको साथीको दुलैले चाहिँ दाइ त माथिबाट झरेको देख्नुभएछ। अनि लु चाहिँ दाइ आउनुभयो, माइली चिया बनाइदेऊ, भाउजूको नाम चाहिँ माइली माइली भन्नु घरतिर माइत। अनि चिया बनाइदियो, दाइ आउनुहुन्छ होला म बोलाउँछु भन्नु। अनि आएर र दाइलाई बोलाएर चिया खानुभएछ त्यहाँ। चिया खाएर र म कहाँ हिँड्नुभयो दाइ भन्दा सब्जी लिन जान्छु भनेर हिँड्नुभएको। सब्जी लिन जान्छ बालाजी नगरमा हो, पुनाको बालाजी नगर भन्ने ठाउँमा। होटल यतापट्टि छ, पारिपट्टि सब्जी मन्डी थियो कि छेउमै। साँझमा लाग्थ्यो, लगभग 12-1 बजीबाट सुरु हुने, लगभग 7-8 बजे रातिसम्म त्यहाँ मन्डी जस्तो लाग्ने, त्यहाँबाट सब्जी ल्याउने गर्ने। त्यहाँ गएर हामीले अर्को दिन सोधियो, त्यो चाहिँ त्यस्तो भएछ। अनि मलाई चाहिँ त्यहाँ बसेँ बसेँ म 1-2 बजीसम्म बसेँ दिउँसो, दाइ आउनु भएन। अब मैले सोचेँ सब्जी लिन जानुभयो, कतै घुम्नुभयो होला, कतै टाइम कतै साथीहरूसँग हुनुहुन्छ होला भन्ने भयो। त्यहाँबाट फर्केर म चाहिँ काम गर्न गएँ। अब त्यो बेलुका पनि त्यत्तिकै भयो। अब चाहिँ कसैले पनि जानकारी मलाई पनि दिएन। अब फुपूको छोरालाई के लाग्यो भने भाइसँग गयो होला, भिनाजु पनि हुनुहुन्थ्यो अलिक पर चाहिँ, लगभग 3-4 किलोमिटर अगाडि भिनाजु पनि बस्नुहुन्थ्यो। त्यहाँ जानुभयो होला, भाइसँग जानुभयो होला, दाइ आज ड्युटी आउनुभयो होला, रेस्ट गर्नुभयो भन्ने भएछ फुपूको छोरालाई। अनि बेलुका चाहिँ त्यो मसँग गर्ने कुक चाहिँ फेरि म पनि वेटरै गर्थेँ। अनि कुक चाहिँ फेरि त्यही दाइको रुमको छेउमै बस्थ्यो, त्यो साथी चाहिँ बस्थ्यो। उसको चाहिँ हरिबहादुर के हरि हो नाम चाहिँ, खासै के हो त्यो अरू चाहिँ पछाडिको नाम चाहिँ। त्यहाँदेखि उसले चाहिँ मलाई आएर भोलिपल्ट बिहान भनेको दाइ आउनुभएको थियो यहाँ बेलुकी आउनुभयो बा भिनाजुसँग जानुभयो, के हो कन्ट्याक्ट छैन दाइको, कता जानुभयो चाहिँ हिजोदेखि भनेर भन्दाखेरि म छक्कै परेँ। म त हिजो भेट्न गएको थिएँ, दाइलाई भेट्न पाइनँ, कहाँ जानुभएछ? त्यहाँपछि अब पहिला सुविधा पनि थिएन फोनको।
थिएन।
अनि त्यहाँदेखि भिनाजुलाई कन्ट्याक्ट गरियो, भिनाजुसँग फोनमा कन्ट्याक्ट गरियो या हामी भेट्न गयो त्यतिखेर होइन, धेरै दिनको कुरा पनि हो यो, 61 साल भनेको यहाँ होइन, धेरै लामो दिन भयो। त्यहाँदेखि म त्यहाँ गएर भिनाजुलाई कन्ट्याक्ट गरेँ, गर्दाखेरि आउनु भएन, त्यहाँ जानु भएन। अनि चाहिँ हामीले पुरै खोजियो त्यहाँ, आफूले चाहिँ अब सबै साथीभाइलाई लगाएर एउटा खोजियो, त्यो पनि भएन। अनि त्यही दिन हामी बेलुका चाहिँ के गर्यो, दिनमा चाहिँ खोजियो, हराएको अर्को दिन चाहिँ मैले खबर पाएपछि म भेट भएर सबैसँग खोजियो, साँझ पर्ने बेलासम्म चाहिँ खोजिएर अनि पुलिसमा रिपोर्ट गर्न गयो क्या हामी गऱ्यौँ।
पुलिसमा नि गर्नुभयो?
त्यो बालाजी नगर एरियाको पुलिसमा थाना रहेछ, त्यहाँ गएर चाहिँ रिपोर्ट गरियो, यो नाम गरेको यति हाइट गरेको यस्तो मान्छे फलानु ठाउँबाट चाहिँ हराएको, यस्तो काममा जान्छु भनेर गएको आएन घर भनेर खबर गर्दाखेरि त्यो दिनको कुनै एक्सिडेन्ट पनि छैन भनेर पुलिसहरूले भने। एक्सिडेन्टमा केही भयो कि हाइवे अब त्यहाँबाट बेङ्गलोर जाने बाटो हो कि त्यो चाहिँ, सिधै बालाजी नगरबाट बेङ्गलोर जस्तो राजस्थान बेङ्गलोर हुँदै जाँदो रहेछ त्यो बाटो चाहिँ। त्यहाँ चाहिँ त्यस्तो भएपछि अनि फेरि पुलिसलाई भने कि फोटो चाहिन्छ हामीलाई, अब हाइट कति हो, उसको फोटो नभए हामी कसरी खोज्ने भनेर भने।
हो, हो।
त्यहाँदेखि बुवालाई मैले फोन गरेर कोरियर गरेर 3 दिनमा चाहिँ मैले फोटो झिकाएँ उहाँ। त्यो जमाना मोबाइल पनि थिएन हातमा सबैको होइन, फोटो पनि खिच्ने अवस्था थिएन, त्यहाँ दाइको फोटो पनि थिएन मसँग।
थिएन, थिएन।
अनि
दाईको नाम चाहिँ के भन्नुभयो अरे?
प्रेमबहादुर थापा, थापा छेत्री पनि हो।
प्रेमबहादुर थापा। त्यो दिन तपाईँ भेट्न जानुभयो, दाई र तपाईँ अलिकति टाढा बस्नुहुन्थ्यो, भेट्न जानुभयो, भेट्न जाँदाखेरि दाई भेटाउनु भएन, कुर्नुभयो, फर्केर आउनु भएन।
हजुर हजुर, टाढा बसिन्थ्यो हामी, भेट भइएन। हजुर हजुर,
त्यो दिनदेखि सम्पर्कै भएन।
सम्पर्क भएन हाम्रो।
61 सालको कुरा होइन त?
हजुर हजुर,
त्यति बेला बिहेबारी भएको थियो कि थिएन दाईको?
बिहेबारी भएको थियो, 6 महिना घर भाउजूले छोडेर जानुभएको थियो, फागुनमा बिहा भएको थियो।
होइन, मङ्सिर पुस माघ फागुनमा गएको। ए होइन होइन, असार साउन भदौ असोज कार्तिक मङ्सिर 6 महिना भयो त बिहा भएको। मङ्सिर अब चाहिँ यहाँ बसेर के गर्नु, अलिअलि के गर्नु नुन तेल होला, म भाइसँग जान्छु भनेर गएँ,
अनि मैले अनि
ए।
चालकै नभएर।
दाइलाई दाइ घर आउन म दाइले भन्नुभयो कि लगभग 15 दिन अगाडि मलाई के भन्नुभयो भने म घर जान्छु भाइ भन्नुभयो। अनि मैले भने म एक्लै कसरी पठाउने यहाँबाट, म चाहिँ 2.5 वर्ष 2-2.5 वर्ष बसिसकेको थिएँ त्यो पुनामा चाहिँ। अनि मैले चाहिँ सबै अलि चिनेको थिएँ, दाइ चाहिँ नयाँ हुनुहुन्थ्यो, अलि सिधा पनि हुनुहुन्थ्यो, पढ्न लेख्न थियो मेरो जति नै हो, तर पनि अलिक सिधा टाइपको हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि मैले भने कि दाइ तपाईँले एक्लै त पठाउनु भएन, गाडी रिजर्भेसन टिकट बुकिङ गरेर रिजर्भेसन गरेर म पठाउँछु भनेर चाहिँ गर्दाखेरि 4-5 दिन लाग्यो खोज्दा मान्छे। अनि साथीहरू भेटाएर टिकट पनि रिजर्भेसन गरेको थियो कि, लगभग 4-5 दिन थियो घरमा आउनलाई रिजर्भेसनको टिकट पनि दाइलाई पठाउँदै रिजर्भेसनै आउँदैन
ए ए ए ए। बिहे गरेर 6 महिना पछाडि जानुभयो, गए पछाडि अब फर्किने बेला पनि भएको
जानुभयो। अब 1.5-2 महिना कति महिना त्यस्तै गर्नुभयो होला काम सायद,
ए मङ्सिरमा जानु।
मङ्सिर पुस माघदेखि, पुसदेखि लागेँ काममा,
1.5-2 महिनामा फर्किन खोज्नुभयो।
ए ए।
मैले भने यति चाँडो फेरि आएर यति चाँडो कसरी फर्किनुहुन्छ भन्दाखेरि म जान मन लाग्यो घर म जान्छु भन्दा ठिकै छ, टिकट काटिदियो, बुकिङ पनि टिकट गरेको थियो, रिजर्भेसन टिकट थियो, सायद फेब्रुअरी 28 को थियो कि 27 को टिकट पनि थियो कि दाइको।
के लाग्छ तपाईँलाई? तपाईँ त अब सँगै सँगै जस्तो पनि हुनुहुँदो रहेछ।
अब खोइ लाग्न चाहिँ अब आफैले चाहिँ मलाई झुक्काएर कतै लाग्नुभएको त्यो चाहिँ पुलिसै गर्नुभएको त थाहा भएन है। अब मैले पुलिस केस पनि गरेँ, अनि त्यहाँदेखि फोटो चप्काएर फोटोकपी गरेर जो चिप्काइन्छ नि बाटामा बस पार्क हुँदै होइन यो मान्छे हराएको यस्तो भने त्यस्तो पनि गरियो हामीले होइन, त्यहीँ गरियो।
हो हो हो। त्यही।
त्यो पनि गरेर म 3 महिना लगभग 2.5-3 महिना बसेर उहाँबाट फर्केको पनि, त्यहाँदेखि चाहिँ उहाँ गइनँ। त साथीहरू अझै पनि छन् उहाँ पुनामा चाहिँ, हाम्रो साइली फुपू कान्छो छोरो पनि उहीँ छ अझै पनि, अरू साथीहरू पनि छन्, दाइलाई चिन्ने पनि छन्, मलाई चिन्ने पनि धेरैहरू छन्, अझैसम्म कसैले पनि सम्पर्क गरेन।
त्यसपछि तपाईँ चाहिँ इन्डिया जानुभयो कि भएन?
त्यहाँपछि म गइनँ, म गएन।
तपाईँ जानुभयो कि छैन? उहाँ भएको साथीभाइहरू कसैले कतै देखेको भेटेको केही खबर छैन?
त्यहाँपछि 7-8 सालपछि हो क्या सायद फुपूको छोरा पनि अहिले नापत्ता हुनुभयो, पछि चाहिँ बाटोबाट हुनुभयो, त्यही ठाउँबाट भन्दा नि यहाँबाट घरबाट जाँदा हुनुभयो कि उहाँ गएर हुनुभयो त्यो पनि थाहा छैन।
त्यही ठाउँबाट
ए ए ए।
गोपाल भन्ने उहाँ चाहिँ गोपाल बोरा हुनुहुन्छ फुपूको छोराको नाम चाहिँ, उहाँ पनि अहिले उसमा हुनुहुन्न, के सम्पर्कविहीन हुनुहुन्छ।
तपाईँहरू दाजुभाइ चाहिँ कतिजना?
हामी 3 भाइ जेठो,
3 भाइमध्ये उहाँ जेठो। जेठो लगभग त्यति बेला हराउँदा 25-26 सालको हुनुहुन्थ्यो।
त्यस्तै हुनुहुन्थ्यो होला। म चाहिँ त्यस्तै भनौँ 25-26 वर्ष।
त्यस्तै थियो।
अहिले भाउजू चाहिँ कहाँ हुनुहुन्छ?
भाउजूको त बिहे गर्नुभयो, आफ्नो घरबार गयो, 4 वर्ष बस्नुभयो।
भाउजू 4 वर्ष बसी बसी त्यहाँबाट आफ्नो बाटो गयो।
ए ए ए। त्यसपछि दाई हराउनु भएको 4 वर्षसम्म बस्नुभयो, त्यस
हजुर,
बसेँ।
पछाडि उहाँ अहिले अन्त्यै हुनुहुन्छ नि त?
अन्त्य हुनुहुन्छ।
के भन्नुहुन्छ त बुवा, अब धेरै वर्ष भएछ छोरा हराएको, तपाईँले यसरी कुरेरै 16-17 वर्ष कटाइसक्नु भएछ।
लगभग मैले 30
होइन, हामीले उसमा पनि देख्यो, इन्डिया त्यो के भन्छ एउटा चाहिँ एकता समाज, त्यसमा पनि हामीले प्रयास गरेर एकपल्ट दिएका थियौँ अब चाहिँ सम्बन्धित मान्छेलाई भनेर।
एक त
अब उहाँले पुऱ्याउन के गर्नुभयो गर्नु पनि थाहा भएन होइन, एकता समाजमा पनि दिएका अनि त्यही भएर चाहिँ एकता समाजमा दियो, त्यो गर्दा नि केही भएन। त्यहाँदेखि हामीलाई पनि अब उ लाग्यो कि अब चाहिँ खै हुने रहन्छ जे गर्दा पनि भन्ने जस्तो लागेर हामीले चाहिँ केही पनि नगरिकन बसेको भए।
अहिले भान्जाले चाहिँ भन्दाखेरि उहाँ जान्नु होला नि हजुरले भान्जालाई त उसले मामा यस्तो यस्तो दाइलाई चाहिँ खोजी उहाँहरूले गर्न सक्नुहुन्छ होला, यसो खोजी गरौँ दाइको भनेर उहाँले भनेको हुनाले र हजुरलाई परिचय भयो।
हजुर। हामीले तपाईँको छोराको अब हामीले गर्न सक्ने भनेको हामीले तपाईँको छोराको फोटो पनि देखाएका छौँ। उहाँहरू अब इन्डियाबाट पनि धेरैजनाले हेर्नुहुन्छ, धेरैजना वर्षौँ हराउनु भएको पनि सम्पर्कमा आउनुभएको छ।
हजुर
आशा गरौँ दाइ पनि सकुशल हुनुहुन्छ र छिटै सम्पर्कमा आउनुहुन्छ।
हजुर।
हाम्रो पनि आशा त्यही नै हो। तपाईँहरूले हराएको कति समय चाहिँ खोज्नको लागि पहल गर्नुभयो?
पहल त मैले
3 महिना त मैले उहीँ बसेर आफैले पहल गरेँ। अब बुवाले त्यहाँपछि पनि त्यही एकता समाजलाई दिनुभयो, बुवाले चाहिँ कहाँ कहाँ फोन गरिराख्नु भयो।
अब यहाँ त अब
अब फुपूको छोरा प्रत्येक 6 महिनामा 1 सालमा आउने घर, त्यतिखेर पनि चाहिँ के छ भान्जा, के दाइको खबर केही लाग्यो भन्ने मैले पनि सम्पर्क गर्ने, हामी त सम्पर्क गरिरहेको थियौँ त्यति हो। अहिले चाहिँ अब मिडियाहरू यताउता चाहिँ दिएको थिएनौँ हामीले होइन, नेपाली मिडियामा चाहिँ, इन्डियामा पनि मिडियामा दिन गएको थिएँ म, तर जाँदाखेरि चाहिँ त्यहाँ के भने त्यहाँको लोकल मान्छे लिएर आइज भनेर भन्यो उनीहरूले। अनि लोकल लिएर मान्छे जान गाह्रै भयो त्यहाँ चाहिँ अब पुनः अर्को ठाउँमा।
ए बुवा चाहिँ खोज्न पुग्नुभयो कि भएन इन्डिया?
म पुगिनँ।
पुग्नु भएन। भाइ छोराले खोज्नुभयो होइन त?
म त अब चल्ती चलन अब यहाँ चाहिँ खालि हेराउने कुराउने लगभग 25-30 हजार सकेँ। जसले पनि भन्छ 3 वर्षपछि आउँछ भन्छ, अहिले हेरायो भने 3 वर्षपछि भन्छ, आइसकेर हेऱ्यो भने 3 वर्षपछि आउँछ भन्दा
3 वर्षभन्दा भन्दा 17 वर्ष गयो नि त।
17 वर्ष गयो। अब हेराउनु पऱ्यो भने त हरायो, अब कति हेरौँ,
तपाईँलाई के लाग्छ त छोरा के अब लुकेर बस्नुभएको होला कि कतै कसैको पन्जामा पो पर्नुभयो कि होइन?
मलाई चाहिँ लुकेर आफै बस्न भन्दा पनि कसैको पन्जामा हुनुहुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ, किनभने उहाँ चाहिँ अब त्यति सोझो मान्छे हुनुहुन्थ्यो, सिधै कहीँ गएर चाहिँ कहीँ जाँदाखेरि कसैलाई एड्रेस सोद्धाखेरि कोही त्यो मान्छेहरूले चाहिँ अब बिच पारेर चाहिँ त्यस्तो गर्यो कि जस्तो लाग्छ।
पन्जामा परे जस्तो पनि छ क्या लाग्छ। अलिक सोझो पानाको थियो,
त्यो पनि त अब केही समय त त्यसरी पार्न सकिएला, कसैलाई बन्धक बनाएर राख्न अथवा कतै फसेर पनि केही समय त बस्न सकिएला। अहिले त पहुँच धेरै चिजको पहुँच छ, सामाजिक सञ्जालको त्यत्तिकै पहुँच छ, टेलिफोनहरू जहाँ तहीँ उपलब्ध छ, मोबाइलहरू हुन्छ, सम्पर्कमा आउन सकिन्थ्यो नि त काहीँ न काहीँबाट त्यसरी भएको भए त।
त्यो त सकिन्थ्यो। अनि त्यो त हो, तैपनि अब चाहिँ उहाँको त्यो
कहीँ जलयानमा पो कतै फस्यो कि
कोही मान्छेहरूले भन्छन् कि अब जहाँ चाहिँ त्यस्तो गर्ने मान्छेहरूले पुरा बाउन्ड्री लगाएर सेक्युरिटी राखेर चाहिँ अब गरेको हुन्छ अरे, न मोबाइल फोन न के सम्पर्क गरेको हुँदैन अरे, त्यस्तो पनि सुनियो हल्ला चाहिँ हामीले चाहिँ आँखाले देख्न पाइएन होइन, देखिएन। त्यस चाहिँ हुन्छ अरे भन्ने सुनेको थिएँ। अब कति टाढा हुन्थ्यो कता हुन्थ्यो त्यो चाहिँ थाहा भएन होइन, बम्बईमा त्यस्तो पनि हुन्छ अरे भनेको सुनेको थिएँ।
अहिले तपाईँलाई चाहिँ उहाँ हुनुभएको भए कुन ठाउँतिर हुनुहुन्छ जस्तो लाग्छ?
मलाई चाहिँ अब त्यो धेरै टाढा त पक्कै पनि जानुभएको छैन होला, अब पुनैतिर हुनपर्छ भएपछि चाहिँ।
पुनातिरै बसेको भएर
तर एक एक गरेर चाहिँ मैले सबै साथीहरूलाई जति पनि नेपालीहरूलाई भेटाएँ सबैलाई सोधेँ होइन, कसैले पनि भेटाएको छु भनेन।
फोटो देखाएरै सोध्नु हो। दाजुभाइको माया निकै गाढो थियो।
हेर।
17 वर्ष दाइलाई कुर्दै गयो होइन त दाइ? तपाईँबाट बुझ्न सकिन्छ तपाईँहरूको दाजुभाइको माया कति थियो भन्ने कुरा। अब त्यो बेलामा उमेरमै दाइ 25 वर्षको हुनुहुन्थ्यो भनेपछि तपाईँ त्यहाँभन्दा पनि सानो हुनुहुन्थ्यो। त्यो उमेरमै दाजुभाइ छुट्टिनु भयो। अहिले 17 वर्ष कुर्दा पनि दाइलाई फेला पार्न नसकेपछि उहाँहरू मिडियामा आउनुभएको छ। तपाईँहरू इन्डियादेखि हेर्दै हुनुहुन्छ भने विशेष त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यो भिडियो अत्याधिक सेयर गर्नको लागि अनुरोध गर्छु। उहाँको फोटो पनि हामीले यही भिडियोमा देखाएका छौँ। तपाईँहरूले कतै देख्नुभएको छ यस्तै अनुहार गरेको 25-17 वर्ष अगाडिको फोटो र 17 वर्ष पछाडिको मान्छे फरक पर्न सक्छ। तैपनि तपाईँले यो फोटो हेरेर कहीँ कतै देख्नुभएको छ, तपाईँले भेट्नुभएको छ भने हामीलाई सम्पर्क गराइदिनु होला। हाम्रो फोन नम्बर पनि डिस्क्रिप्सनमा छ। तपाईँहरूले कतैबाट कुनै माध्यमबाट देख्नुभयो यस्तै मान्छे भने हामीलाई सम्पर्क गराइदिनु होला, अथवा दाइले नै हेर्दै हुनुहुन्छ भने तपाईँ सम्पर्कमा आइदिनुहोस्। तपाईँको आमा बुवा पनि बुढो भइसक्नुभयो, तपाईँलाई कुरेर बसिरहनु भएको छ 17 वर्षदेखि।
तपाईँको भाइमा कति पीडा छ, सँगै गएको दाजु हराइरहँदा तपाईँले यो महसुस गर्न सक्नुहुन्छ। के भन्नुहुन्छ बुवा, के भन्नुहुन्छ अन्तिममा?
हजुर।
कतैबाट हेरिरहनु भएको छ दाइले भने के भन्नुहुन्छ?
अब हेरिरहेछ भने त के भन्नु र, अब जिउँदो भएर हेरिरहेछ भने त त्यसलाई भर्सक त आउने यहाँ भन्छु कि मैले।
पैसा सैसा कमाएको छैन भने पनि केही चिन्ता छैन होइन त?
छैन छैन छैन, उसको बाघको लागि मैले घडी सडी सबै राखिदिएको छु।
के भन्नुहुन्छ दाइ?
के भने जस्तो हालतमा पनि घर आयो त हुन्छ
घर फर्केर आइदियो भने हुन्छ, दाजुभाइ अंश बाँडेर बस्न तयार हुनुहुन्छ?
हुन्छ हुन्छ। छ दाइको अंश हामीलाई राखिदिएको छ।
हुन्छ, आशा गरौँ 17 वर्षदेखि हराउनु भएको दाइलाई हामीले भेट्न पाइयोस्। सबैभन्दा ठुलो कुरा त्यही नै हो, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ उहाँको सूचना चाँडै आओस् तपाईँहरूसम्म, त्यही भन्न चाहन्छु। अहिले छुट्यौँ है त।
हवस् त, धन्यवाद हजुरहरूलाई सबैलाई।